Hello guys, welcome to video. आज म तपाईहरुलाई केही आईओईमा इम्पोर्टेन्ट क्वेसन सोधिने र त्यसको सर्टेन ट्रिक, एक्ज्याक्ट ट्रिक म लिएर आएको छु र म टाइम नवेस्ट गरेर क्वेसन सुरु गर्दैछु है गाइज। जस्तो कि हामीलाई पोहोर साल आईओईमा पुल्चोकमा यो क्वेसन सोधेको थियो, ठिक छ। The trajectory, ठिक, the trajectory of electron, the trajectory of electron in magnetic field, in magnetic field placed perpendicular, ठिक छ, placed perpendicular. Okay, अब यसको अप्सन थियो तपाईलाई ए नम्बर अप्सन स्पाइरल, अर्को अप्सन थियो हेलिकल, अर्को अप्सन थियो स्ट्रेट लाइन, अर्को अप्सन थियो सर्कुलर, ठिक छ। यो क्वेसन आईओईमा इम्पोर्टेन्ट क्वेसन सोधेको पनि थियो पोहोर साल, ठिक छ। The trajectory of electron in magnetic field placed perpendicular. अब हामीले यसको एन्सर के हुन्छ भनेपछि यसको एन्सर सर्कुलर हुन्छ, ठिक छ। अब म यसको ट्रिक भन्छु है त गाइज। यसको ट्रिक के छ भनेपछि नि, अब हामीले यसको ट्रिक के छ भनेपछि नि, नोट लेख्नु होला यहाँनिर, ठिक छ। नोटमा के लेख्नु होला, जहिले पनि यो कुरा कण्ठ गर्नु तपाईँहरू। जस्तो कि एङ्गल हैन, म अलिकति माथिको रफ गरेँ ल, अलिकति रफ गरेँ मैले यहाँनिर। अब यसको ट्रिक म सिकाउँदैछु। जस्तो कि एउटा यो दिमागमा राख्नु होला, ठिक छ। एङ्गल र नेचर अफ पाथ, यसको यो सबमा काम लाग्छ हामीलाई। जस्तो कि एङ्गल 0 डिग्री अथवा 180 डिग्री सोध्यो क्वेसनमा भने यसको एन्सर जहिले पनि स्ट्रेट लाइन नै हुन्छ, ठिक छ। अर्को छ हाम्रो 90 डिग्री भनेपछि पर्पेन्डिकुलर, यस्तो सोध्यो भनेपछि यसको एन्सर जहिले पनि सर्कुलर हुन्छ, ठिक छ। र यो छोडेर अर्को एङ्गल भनेपछि कुनै पनि एङ्गल क्या, अदर एङ्गल सोधेको छ भने यसको एन्सर हाम्रो स्पाइरल अथवा हेलिकल, यो दुइटै सेम कुरा हो है त, दुइटै सेम कुरा हो, स्पाइरल र हेलिकल। त्यही भएर यो अनुसारले गर्दा हाम्रो यसमा क्वेसन सोधेको थियो the trajectory of electron in magnetic field placed perpendicular, perpendicular राख्दाखेरि के छ 90 डिग्री सर्कुलर, त्यही भएर हामीले यसको एन्सर सर्कुलर टिक लगायौँ, ठिक छ। ल यो स्क्रिनसट तान्नुहोस्, म अब अर्को क्वेसनमा गइरहेको छु, हस् ल ठिक छ। अब हाम्रो क्वेसन नम्बर सेकेन्ड, जस्तो कि ओके छ, कुनै कुनै बेला हामीलाई क्वेसन नम्बर जस्तो कि पुल्चोकमा अल्काली मेटल्स, जस्तो अल्काली मेटल्स हामीले पढाएको थियौँ नि, अल्काली मेटल्स, अब यसको सिरियल वाइज हैन, अल्काली मेटलको सिरियल वाइज हामीलाई अप्सनमा दिएको रहन्छ। जस्तो कि अल्काली मेटल जस्तो हाम्रो भयो लिथियम भयो हैन, लिथियम भयो, सोडियम भयो, सिजियम भयो, यिनीहरू चाहिँ अल्काली मेटल हो हैन। यिनीहरूको सिरियल वाइज सोध्छ क्या क्वेसनमा, चारवटा अप्सन दिएको रहन्छ तपाईँलाई। अब यो मध्ये जस्तो कि अप्सन एलआई भयो या कि एनए हैन, या कि के अनि या कि रुबिडियम, यसरी हुन्छ। अर्को अप्सन हुन्छ तपाईँले यसलाई नै चेन्ज गरेर सोधिरहेको हुन्छ, एनए अथवा एलआई हुन्छ पहिला, कि आरबी हुन्छ कि के हुन्छ। अब अर्को अप्सनमा यसलाई नै फर्काउन सक्नुहुन्छ है त, एनए भयो, एलआई भयो। र लास्ट क्वेसन छ, लास्ट अप्सनमा छ हामीलाई, लास्टमा छ कुनै पनि सोध्न सक्छ क्या, एलआई भयो या कि के भयो, एनए भयो, आरबी। र यसको लागि हाम्रो ट्रिक के छ त, ट्रिक के छ, त्यो ट्रिक हेर्नु होला ल। अल्काली मेटलको ट्रिक हामीलाई एकछिनमै याद हुने गरी र त्यो कहिले पनि नबिर्सिने ट्रिक म सिकाउँदैछु ल तपाईँहरूलाई अल्काली मेटलको। यसको ट्रिक के छ भनेपछि हमारे लिए ना करना रब से फरियाद, फरियाद है त। इजी छ है गाइस। हमारे लिए ना करना रब से फरियाद, हमारे भनेपछि एच के हुन्छ, एचबाट हाइड्रोजन है त, सिरियल वाइज याद गर्नलाई है त। हमारे लिए, ठिक छ, लिए भनेपछि एलआई, एलआई के भयो? लिथियम। त्यसपछि छ ना करना, ना भनेपछि के भयो? सोडियम है त, ना भनेपछि सोडियम। अब छ हमारे लिए ना करना, ना करना, ठिक छ, रब से भनेपछि आरबी हैन, आरबी। हेर्नु है गाइस, हमारे लिए ना करना, ना भइहाल्यो सोडियम, करना, त्यसपछि के आयो? के भनेपछि पोटासियम है त। यहाँ सुनौँ, हमारे लिए ना करना रब से, रब आयो नि त, आरबी रुबिडियम, ठिक छ। हमारे लिए ना करना रब से फरियाद, ठिक छ। ओके, सीबाट सिजियम भइहाल्यो र लास्टमा के छ भनेपछि एफआर फ्रान्सियम, फ्रान्सियम है त। भनेपछि अब एकचोटि फेरि हेर्नु होला, हमारे भनेपछि हाइड्रोजन, लिए लिथियम, ना करना, ना भनेपछि सोडियम, करना, करना भनेपछि के? पोटासियम, रब से, रब से है त, रब भनेपछि आरबी रुबिडियम, से भनेपछि सिजियम है त, सिजियम यहाँ एस हुन्छ है त, सिजियम भनेपछि सिएस, सिजियम। अनि फरियाद, फरियाद फ फ छ नि त, त्यही भएर हामीले एफआर लेख्छौँ र फ्रान्सियम। यो हाम्रो ट्रिक हो, इक्जाममा हामीले यही प्याटर्नमा सोध्छ क्वेसन, या कि हाम्रो अप्सनमा एच दिन सक्छ, अगाडिमा एलआई दिन सक्छ, एनए दिन सक्छ, के दिन सक्छ, एउटा अप्सन कोमा कोमा गरेर, ठिक छ। अर्को यही यसलाई नै चेन्ज गरेर सोध्न सक्छ, त्यही भएर हाम्रो ट्रिक यो चाहिँ लेखिराख्नु होला, हमारे लिए ना करना रब से फरियाद है त। ल अब म क्वेसन नेक्स्टमा गएँ त, ठिक छ। दुईवटा क्वेसन सक्यौँ हामी, हरेक दिन पाँच पाँचवटा क्वेसन गर्नेछौँ, ठिक छ। अब एउटा म्याथबाट क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन छ। अब जस्तो कि हामीलाई सोध्छ डिस्टान्स, the distance between, जस्तो दुईटा इक्वेसन दिन्छ है त, the distance between parallel lines, two parallel lines है त, डिस्टान्स बिट्विन प्यारल लाइन्स, जस्तो कि प्यारल लाइन्स दुईटाको डिस्टान्स सोध्छ क्वेसनमा। जस्तो कि इक्जाम्पल, जस्तो suppose x minus 2y plus 3z plus 5 equal to 0 and अर्को छ हाम्रो minus 2x plus 4y minus 6z plus 7 equal to 0। अब योहरूको हामीलाई डिस्टान्स सोधिरहेछ। अब यसको अप्सन पहिले म यहाँ लेख्छु 12 बाई रुट 78, अर्को अप्सन छ हामीलाई 17 बाई 2 रुट 14, अर्को अप्सन छ हामीलाई माइनस 17 बाई 2 रुट 14 र अर्को अप्सन छ माइनस 12 बाई रुट 78। अब हेरौँ है गाइस, यसको ट्रिक के छ भनेपछि नि, डिस्टान्स बिट्विन दुईटा प्यारल लाइन्स, एउटा यो छ र अर्को यो छ। सबभन्दा पहिला कुरा बुझ्नुपर्छ हामीलाई, यदि यस्तो क्वेसनमा यस्तो प्याटर्नमा क्वेसन सोधेको छ भने सबभन्दा पहिला जस्तो एउटा इक्वेसनलाई हामीले याद गर्ने, ल एउटा इक्वेसनलाई दिमागमा राख्ने, जस्तो कि यो इक्वेसन जस्तो x minus 2y plus 3z plus 5 equal to 0। अब यस्तै प्याटर्नमा यो इक्वेसनलाई पनि लाने क्या, अर्को इक्वेसनलाई, जस्तो कि अर्को इक्वेसन के छ 2x plus 4y minus 6z plus 7 equal to 0। अब यसमा के गर्ने, यस्तै लानको लागि यसलाई 2 लिएर डिभाइड गरिदिने, अनि नै हाम्रो एक्सको एक्सै बस बाँकी रहन्छ, त्यो हाम्रो लोजिक हो। भनेपछि यसलाई मैले 2 ले सबलाई डिभाइड गरिदिएँ, नयाँ इक्वेसन के बन्न आयो, x plus 2y minus 3z plus 7 by 2 equal to 0। Okay, यो एउटा यो भयो, यसलाई इक्वेसन म सेकेन्ड मानौँ र यसलाई इक्वेसन म फर्स्ट मानौँ। अब हेर, यो र यो उस्ता उस्तै देखियो। अब दुईवटा डिस्टान्स बिचको प्यारल लाइन्सको हाम्रो डिस्टान्स सोधिरहेछ है त। भनेपछि यसको अब फर्मुला एउटा याद गर्नु होला, ट्रिक हो यो। पहिला यो यसरी छुट्याउने होला, त्यसपछि यसलाई हामीले सी भन्छौँ है, यसलाई C1 भन्छौँ कम्पेयर गर्दाखेरि, यसलाई C2 भन्छौँ। भनेपछि डिस्टान्स भनेपछि एक्सको फर्मुला के रहेछ भनेपछि modulus C1 minus C2 upon root सबको कोएफिसिएन्टको स्क्वायर गरिदिने। जस्तो यसको छ A square plus B square plus C square. अब यहाँनिर दुईवटा मात्रै क्वेसन छ, एक्स why मात्रै दिएको छ भने एक्स स्क्वायर प्लस वाइको कोएफिसिएन्ट स्क्वायर मात्रै गर्ने, तिनवटा छ भने तिनवटाको स्क्वायर गर्ने, चारवटा छ भने चारवटाको स्क्वायर गर्ने। अब यति सबै बुझिसकेपछि अब लास्टमा अब म अप्सनलाई एकछिन रेज यतो गरेको, ठिक छ, क्वेसनलाई यसलाई नै म त्यो गर्दैछु। अब के छ हाम्रो पहिला इक्वेसन थियो x minus 2y plus 3z plus 5 equal to 0। यो एउटा पहिलो इक्वेसन, अर्को इक्वेसन यहाँ छ है त। अब हामीले यो फर्मुला लगाउने, डिस्टेन्स निकाल्ने सकिसक्यो। अब पहिला यो C1 थियो, मोडुलस गर्ने 5 माइनस, अब अर्को C2 के छ यहाँ माइनस 7/2 होइन, प्लस छ भनेपछि हाम्रो फर्मुलामा के छ माइनस, त्यही माइनस 7/2 गर्ने। अब हाम्रो तल के छ भनेपछि ए स्क्वायर, यसको कोएफिसिएन्ट के छ भनेपछि यसको कोएफिसिएन्ट के छ 1, 1को स्क्वायर प्लस माइनस 2को स्क्वायर प्लस 3को स्क्वायर गर्ने, मोडुलस हान्ने। अब केही छैन, यसलाई एलसिएम गर्ने, 5 2 जा 10 माइनस 7 कति हुन्छ भनेपछि अब हेरौँ है गाइज, 5 2 जा 10, एकछिन है, एकछिन यहाँनिर अलिक केमेट भयो, यहाँनिर माइनस राख्ने ल, क्वेसनमा माइनस राख्ने। अब यहाँनिर माइनस 5 छ, अब के हुन्छ भने 5 2 जा 10 माइनस 10 भयो, अनि माथि के भयो माइनस 7 भयो, ठिक छ। अपन अब यो यसलाई रुटमा के हुन्छ 1को स्क्वायर 1 प्लस 2 दुना 4 प्लस 3 तिया 9। अब यो कति भयो भन्दाखेरि हामी मोडुलसभित्र छ नि त, जोड्दाखेरि 17 भयो, त्यही भएर हामी यसलाई के लेख्ने भनेपछि 17 मात्रै लेख्छौँ, माइनस 17 हुन्छ तर मोडुलसभित्र छ, त्यही भएर मोडुलसबाट बाहिर निकाल्दाखेरि पोजिटिभ हुन्छ, 17/√14 आयो। अब यो 2 तलको 2 कता गयो भनेपछि तल 2 आयो नि त, त्यही भएर हाम्रो एन्सर कुन हुन्छ बी, ठिक छ। हामीले तिनवटा क्वेसन गरिसक्यौँ। अब म ल गाइस आजलाई यति नै राखौँ। अब म अर्को दिन फेरि लिएर आउँदैछु भिडियो फिजिक्सको। हस्, जोडिराख्नु है हामीसँग। हस्, बाई बाई।